मिथिला सस्ंकृतिको महत्वपूर्ण पर्व राम-जानकी विवाह पञ्चमी हिजो जनकपुरधाममा मनाइएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको दूतका रूपमा उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथ जन्तीमा सहभागी भए।
राम-जानकी विवाहको सम्झनामा हरेक वर्ष मङ्सिर शुक्ल पञ्चमीका दिन जनकपुरधाममा उत्सव नै हुन्छ। यस वर्षको विवाह पञ्चमीमा जन्तीको रूपमा भारत उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथ सहभागी भए।
तपाईहरू सबैको माझमा म समस्त भारतवासीको दूतको रूप उपस्थित भएको छु। मां जानकी के इस पवित्र धाम में पहुंच करके मैं आज यहाँ पर अत्यंत गौरव की अनुभूति कर रहा हूं।
अयोध्या लगायत भारतका विभिन्न स्थानका साधु सन्तहरू सहित प्राचीन मिथिलाको राजधानी जनकपुरधाम आएका गोरखनाथ मन्दिरका मठाधीश समेत रहेका मुख्यमन्त्री योगीले जानकी मन्दिरमा विशेष पूजा गरे। प्रदेश सरकारले आयोजना गरेको भण्डारा र रंगभूमि 12 बिघा मैदानमा राम र जानकीको स्वयंवर कार्यक्रममा समेत उनी सहभागी भए। संघीय सरकारका पर्यटन तथा संस्कृति मन्त्री रविन्द्र अधिकारी लगायत प्रदेशका मन्त्रीहरूको समेत सहभागिता रहेको स्वयंवर कार्यक्रमकै अवसरमा योगीलाई जनकपुरधाम उपमहानगरपालिकाले नागरिक अभिनन्दन समेत गरेको छ।
आगे के दिन में यह एक सुंदर पर्यटकीय स्थल एवं नेपाल भारत के धार्मिक सेतु के रूप में भी विकसित होगा, ऐसा मुझे विश्वास है।
एक वर्षभित्र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र मुख्यमन्त्री योगीको जनकपुरधाम आगमनले पर्यटन प्रवर्धन हुने स्थानीयको अपेक्षा छ। यस वर्षको विवाह पञ्चमीमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको विशेष दूतका रूपमा जनकपुर आएका भारत उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथ आजै स्वदेश फर्केका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा ब्रिकेश यादवका साथ अनिल मिश्र, जनकपुरधाम।